यस्तो कानुन नभएको देशमा, कानुन भएको छ, कानुन नभएको देश होइन, कसले छैन कानुन नेपालमा? कानुन छ, तर कानुनको पालना नगर्ने जनताहरू भेडा भइरहेका छन्। सही कानुन लगाएर ठेगान लगाउनु पर्यो सरकार यिनीहरूलाई। दिउँसै दिनदाडै मान्छे भुत्लाउने, मान्छे कोपर्ने, मान्छे लुट्ने, यी अरूलाई भुत्लाउन आउने यी चाहिँ लुटेरा होइनन्? यिनीहरूले त्यसै अर्काको मानहानि गर्न पाउँछ? अरू जसले पनि माइतीघर मण्डलामा जसले पनि चाहिँ अनसन बस्न पाउने, जसले पनि आफूलाई चित्त नबुझेको कुरा चाहिँ त्यहाँ बसेर बोल्न पाउने भनेर अधिकार प्राप्त एउटा चाहिँ माइतीघर मण्डला छुट्याएपछि त्यहाँ आएर ती चाहिँ ती कहाँ कहाँका के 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 दलका मान्छेहरू आएर यस्ता जथाभावी गरिरहँदाखेरि सबै कुरा नेपाल प्रहरीले सही दिनुपर्ने, सबै कुरा नेपाल प्रहरीले हेरिदिनु पर्ने। तिमीहरूको घरमा झगडा पर्दा नि नेपाल प्रहरी, आगो लाग्दा नेपाल प्रहरी, भूकम्प आउँदा नेपाल प्रहरी, पहिरो जाँदा नि नेपाल प्रहरी, होइन? अनि एक देश देशको चाहिँ लडाइँ, देश देशका झगडा पर्दा नि नेपाल प्रहरी, गाह्रो साह्रो हरेक ठाउँमा चाहिँ नेपाल प्रहरी, जाँड खाएर लड्ने यातायात दुर्घटना सबै नेपाल प्रहरीले जिम्मा लिनुपर्ने। अनि यो नेपालको कानुन तिमीहरू आफै जानुन् भने यस्तो यस्तो व्यवहार गरेर त भएन नि। जनताले अब पनि नबुझे कहिले बुझ्ने? कानुन आफ्नो हातमा लिने होइन कि कानुन चाहिँ नेपाल प्रहरीलाई अनुसन्धान गर्न दिने, तथ्य सत्य घटना के हो सघाउने, अनि बल्ल शान्ति सुरक्षा हुन्छ। हेर्नुहोस् त, विदेशमा प्रहरी भनेपछि त थुरुर्र हुँदो रहेछन् जनताहरू, तर यहाँ त प्रहरीकै अगाडि झगडा गर्ने, हातपात गर्ने, लुट्ने, यस्तो हुल्दुङ्गा गर्ने, यो के हो यस्तो नेपालमा? आमामामा।